भक्ति संगीतका साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा।
भक्ति सुधा युट्युब च्यानललाई हेर्नुहुने समस्त दर्शक एवं श्रोतागण सबैलाई श्रीहरिको न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरू समक्ष हामीले माघ महात्म्य स्वस्थानीको पावन परम पवित्र प्रसङ्ग ल्याएर श्रवण गराइरहेका छौँ। स्कन्द महापुराण अन्तर्गत यो स्वस्थानीको कथा हजुरहरू समक्ष यो परम पवित्र समय माघ समय, जसमा स्नानको, ध्यानको, दानको, उपासनाको असाध्यै ठुलो महिमा रहन गएको छ। सोही यो परम पवित्र समयमा हजुरहरू समक्ष हामीले स्वस्थानी भगवतीको पावन प्रसङ्ग ल्याएर केलाइरहेका छौँ। आज हामी 16औं अध्यायमा प्रवेश गर्नेछौँ। हामीले 15 अध्यायसम्मका पावन प्रसङ्गहरू श्रवण गरिसकेका छौँ। आज हामी 16औं अध्यायमा प्रवेश गर्नेछौँ। आउनुहोस्, त्योभन्दा अगाडि प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावले शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी भगवती को जय। हामीले 15औं अध्यायसम्मका पावन परम पवित्र प्रसङ्ग श्रवण गर्यौं। 15औं अध्यायमा यहाँ गणेशको उत्पत्ति, कुमारको उत्पत्ति, तारकासुरको वध, यो पावन प्रसङ्ग कुमारजीले अगस्त्य महामुनिलाई श्रवण गराउनुभयो। आज हामी 16औं अध्यायमा प्रवेश गर्नेछौँ। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य महामुनि, यसरी भगवान शङ्करको गृहस्थ आश्रम आनन्दताका साथ चलिरहेको थियो। भगवान शङ्करका साथमा माता पार्वती अनि कुमार कार्तिकेय, गणेशजी, यो परिवार असाध्यै सुन्दर सौम्य परिवार रहन गएको थियो। सुख शान्ति अनि समृद्धिको क्षेत्र रहन गएको थियो त्यो कैलाश पर्वत, जहाँ आनन्दताको परम पवित्र विशाल क्षेत्र रहन गएको थियो। सोही प्रसङ्ग हामी श्रवण गरिरहेका छौँ। एक दिनको कुरा हो, हे मुनि, ध्यानपूर्वक सुन्नुहोस् है। तपाईँलाई म यो पावन भगवान शङ्करको कथा सुनाउँदैछु। अन्तर्मन भगवान शङ्करका चरणारविन्दमा समर्पण गरेर श्रवण गर्नुहोला। एक दिनको कुरा हो, भगवान शङ्करलाई विहार गर्ने इच्छा भयो। भगवान शङ्करले मृगको स्वरूपलाई धारण गरेर कसैलाई पनि नभनिकन श्लेष्मान्तक नाम गरेको वनमा मृगको स्वरूपलाई धारण गरेर मृगहरूका साथमा परम आनन्दले रहन लाग्नुभयो। यता माता पार्वती भगवान शङ्करलाई नदेखेर विविध क्षेत्रमा खोज्न लाग्नुभयो। कहीँ पनि भेट्टाउन सक्नु भएन। कहीँ पनि नभेटिसके पश्चात अन्तर्मन साह्रै दुखी भयो माता पार्वतीको। अब फेरि कहाँ जानुभयो होला भगवान शङ्कर, अस्ति त मैले यसरी भेटेको थिएँ। ध्यान दृष्टि गरेर हेर्न लाग्नु भगवान शङ्करलाई। यसो ध्यान दृष्टिद्वारा हेरेको त श्लेष्मान्तक नाम गरेको वनमा मृगको स्वरूपलाई धारण गरेर भगवान शङ्कर त्यहाँ विहार गरिरहनु भएको रहेछ। त्यो माता पार्वतीले थाहा पाउनुभयो। आफू पनि माता पार्वती स्वयं अब त बागमती नदीको किनारमा गएर अनेक कष्ट सङ्कटका साथमा तपस्या गर्न लाग्नुभयो। साह्रै ठुलो साधना माता पार्वतीले गर्नुभयो।
कैलाशमा शिव पार्वती दुवैलाई नदेखेर ब्रह्मा आदि समस्त देवी देवताहरू विविध क्षेत्रमा खोज्न लागे। तर देवताहरूले कहीँ पनि पत्ता लगाउन सकेनन्, कहाँ गए होलान् भगवान शङ्कर अनि माता पार्वती। साह्रै दुखी भए, पीडित भए अनि आफ्ना आफ्ना आश्रमतिर, आफ्नो आफ्नो वासस्थानतिर प्रस्थान गर्न लागे। आफ्नो आफ्नो क्षेत्रतिर जाँदै थिए। सोही क्रममा बागमती नदीका सन्निधिमा माता पार्वतीलाई तपस्या गरिरहेको देवताहरूले देखे। यसरी देवताहरूले देखिसके पश्चात छेउमा गए अनि माता पार्वतीलाई पर एउटा दण्डवत प्रणाम गर्न लागे। माता पार्वतीको दिव्य भव्य स्तुति वन्दना गर्न लागे। केही समय पश्चात माता पार्वतीको समाधि टुट्यो। देवताहरू भन्छन्, हे जगत माता, कैलाशमा हजुर र महादेव भगवान शङ्कर नहुँदाखेरि संसारै शून्य जस्तो भइरहेको छ। हामीहरू असहाय बनेका छौँ, अनाथ भएका छौँ। हामीलाई सनाथ बनाइदिनु होला हे भगवती, हे माता। अब हामी कहाँ जाउँ? हामीमाथि कसले अब दया गर्ला? हे प्रभु, हजुरहरू त दयाको सागर हुनुहुन्छ। अब छिट्टै हजुरहरूले हामीलाई कृपा गर्नुहोला। महादेव कहाँ हुनुहुन्छ? हजुरलाई त थाहा होला नि प्रभु, भनिदिनुहोस् न। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नुभएको? भनिदिनुहोस् न हे माता। यो सबै कुरा हामी बुझ्न चाहन्छौँ, हामी जान्न चाहन्छौँ। यसरी देवताहरूको आग्रहलाई, प्रार्थनालाई श्रवण गरेर माता पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव पनि यतै आउनुभएको छ। त्यही भएर म आज यो क्षेत्रमा, यो परम पवित्र भूमि बागमती नदीको तट, यो भूमिमा आएर म आराधना गरेर बसेकी हुँ। श्लेष्मान्तक नाम गरेको वन यहाँदेखि नैऋत्य कोणमा रहन गएको छ। घनघोर जङ्गल रहन गएको छ, जहाँ सरोवर न रहन गएको छ, असाध्यै सुन्दर सरोवर त श्लेष्मान्तक वनमा रहन गएको छ। भगवान शङ्कर त्यही मृगको स्वरूपलाई धारण गरेर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग हुनुहुन्छ भने नि, हे देवता हो, सुवर्णको जस्तो वर्ण भएको, तीनवटा नेत्र भएका, एउटा सिंह भएको मृगको स्वरूप, त्यहाँ मृगको समूहमा सबैभन्दा ठुलो मृगको स्वरूपलाई धारण गरेर त्यहाँ बस्नुभएको छ भगवान शङ्कर। अब तपाईँहरू त्यहीँ जानुहोस् अनि त्यहाँ गएर खोजी गर्नुहोस्, भगवान शङ्करलाई त्यहीँ पाउनुहुनेछ भनेर माता पार्वतीको यस्तो वचनलाई श्रवण गरेर देवताहरू त्यहाँबाट श्लेष्मान्तक नाम गरेको वनतिर प्रस्थान गर्न लागे। आज त्यहाँ गएर विविध क्षेत्रमा भ्रमण गर्न लागे, खोज्न लागे, कहीँ पनि भगवान शङ्करलाई पाउन सकेनन्। ब्रह्मा, विष्णु, इन्द्र आदि समस्त देवताहरू स्तुति वन्दना गर्दै भगवान शङ्कर, हे प्रभु, हे आशुतोष, हामीदेखि टाढा नजानुहोस् न हे भगवान, हामीले सजाएका छौँ। हे प्रभु, हजुरभन्दा भिन्न हामी छैनौँ, केवल नित्य निरन्तर हाम्रो अन्तर्मनमा निवास गर्नेवाला हजुर नै त हुनुहुन्छ नि हे भगवान, कहाँ जानुभयो भन्दै यसरी विविध क्षेत्रमा खोजी गर्दै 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 जाँदै हुनुहुन्थ्यो देवताहरू। त्यही क्रममा एउटा मृगको समूह देखे देवताहरूले। हे मुनि, त्यो मृगको समूहमा एउटा असाध्यै सुन्दर मृग, जो असाध्यै विशाल शरीर भएको, तीनवटा आँखा भएका, एउटा सिंह भएको, सुनको जस्तो वर्ण भएको, त्यस्तो सबैभन्दा सुन्दर मृगलाई परबाट देखे। त्यही मृगलाई देख्ने बित्तिकै देवताहरू त्यो मृगका सन्निधिमा गए, छेउमा गए अनि हात जोडेर भगवान शङ्करको प्रार्थना गर्न लागे, हे भगवान, हजुर त कपुरको जस्तो वर्ण रहन गएको छ हजुरको, नित्य निरन्तर कैलाशमा निवास गरेर समस्त देवताहरूको कल्याण चाहने हे दयाका सागर, हजुरलाई हामी कोटी कोटी नमन गर्न चाहन्छौँ, हाम्रो नमनतालाई स्वीकार गर्नुहोला हे भगवान, हे शङ्कर भनेर समस्त देवताहरूले यसरी मृगस्वरूप भगवान शङ्करका सन्निधिमा गएर प्रार्थना गर्न लागे। त्यतिखेरै देवताहरूलाई देखेर रुद्र स्वरूप मृग उफ्रिँदै उफ्रिँदै भाग्न लाग्नु भगवान शङ्कर। रुद्र मृगको त्यस्तो चाल देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव भगवान शङ्करले यसरी चेतनाको स्वरूपलाई धारण गर्नु भएन, हामीदेखि टाढा टाढा भाग्दै हुनुहुन्छ। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनेर देवताहरूले वरिपरिबाट घेरा हाल्न लागे। रुद्र मृगको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माले अनि टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर ध्यान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भएर तिनै देवताका हातमा एक एक टुक्रा आयो। हे मुनि, त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने होला? साह्रै भयभीत भए, पीडित भए, मन साह्रै खिन्न भयो। त्यतिखेर देवताहरूले भगवान शङ्करप्रति अन्तर्मन समर्पण गरेर यसरी प्रार्थना गर्न लागे, हे शम्भो, हाम्रो यो साह्रै ठुलो अपराध भयो, हामीलाई क्षमा दिनुहोस्। स्तुति वन्दना गर्न लागे ब्रह्मा विष्णु अनि इन्द्र। यसरी स्तुति वन्दना गरेको देखेर दयाका सागर भएका यस्ता महादेव साह्रै प्रसन्न हुनुभयो। मेरो आशुतोष त्यतिखेर भगवान शङ्कर त्रिदेवका सन्निधिमा आउनुभयो। ज्योति स्वरूपलाई धारण गरेर देवताहरूलाई दर्शन दिन लाग्नुभयो। देवताहरूले साह्रै खुसी भएर प्रणाम गर्न लागे। दण्डवत प्रणामका साथसाथमा यसरी देवताहरूलाई भगवान शङ्कर भन्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म साह्रै प्रसन्न भएको छु, अब मसँग वर माग भन्दा देवताहरूले भन्न लागे। ब्रह्मा विष्णु इन्द्र सबै सबै देवताहरू भन्छन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि हामीहरूका हृदयबाट भिन्न नहोस्, हामी यही हजुरलाई प्रार्थना गर्न चाहन्छौँ। नित्य निरन्तर हाम्रो अन्तर्मनमा हजुरको निवास भइरहोस्, अरू हामीलाई केही पनि चाहिँदैन, केवल हजुरको चरणको नित्य भक्ति चाहन्छौँ प्रभु। भक्तिद्वारा नै हजुरलाई प्राप्त गर्न सकिँदो रहेछ। हो दर्शकवृन्द, सारा ग्रन्थहरूले त्यही कुराको चर्चा गर्छन्। भक्तिद्वारा नै ईश्वरलाई बाँध्न सकिन्छ। भागवत महापुराणमा भक्ति सूत्रोपनद्धः यसरी चर्चा परिचर्चा गरिन्छ। भक्तिद्वारा नै भक्तिरूपी सूत्रले देवताहरूलाई बाँध्न सकिन्छ। ग्रन्थहरूले चर्चा परिचर्चा गर्छन्। आज देवताहरूले त्यही भने, प्रभु हामीलाई हजुरको भक्ति हाम्रा हृदयमा जागृति भइरहोस्। भगवानले त्यतिखेर तथास्तु भनेर वरदान दिनुभयो। तिनै देवताहरूले फेरि प्रार्थना गर्न लागे, हे भगवान, हे शङ्कर, हे आशुतोष, हामीले हजुरको सिंहलाई समात्दाखेरि तीन टुक्रा भएका छन्। यो क्षमा, यो अपराध हामीलाई लाग्नेछ प्रभु, हामीलाई क्षमा दिनुहोस् भनेर देवताहरूले यसरी प्रार्थना गर्न लागे। भगवान, यो सिंहमा समात्दाखेरि तीन टुक्रा भएको छ, अब यो के गर्ने होला, हजुरले हामीलाई आज्ञा दिनुहोस् भनेर देवताहरूले भनिसके पश्चात भगवान शङ्कर भन्नुहुन्छ, हे देवता हो, यो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई कुनै अपराध पनि लाग्दैन अनि शङ्का पनि मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा अनि ब्रह्माका हातको मर्त्यलोकमा, मर्त्यलोकको पनि नेपाल भन्ने परम पवित्र भूमिमा, नेपालको पनि गोकर्ण भन्ने स्थानमा अनि विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यसरी भगवान शङ्करको आज्ञालाई शिरोधार्य गर्दै ब्रह्मा विष्णु अनि इन्द्र तिनै देवताहरूले दण्डवत प्रणाम गरे भगवान शङ्करलाई। यसरी दण्डवत प्रणाम गरिसके पश्चात आज ती त्रिदेवहरू भगवान शङ्करले भने बमोजिमको कार्यलाई गर्नका निमित्त त्यहाँबाट स्थापना गर्नका निमित्त ती तिनैवटा सिंहलाई स्थापना गर्नका लागि आफ्ना आफ्ना आश्रमतिर प्रस्थान गर्न लागे। भगवान शङ्कर सरासर गएर तपस्या गरिरहेकी माता पार्वतीलाई काखमा लिएर त्यहाँबाट अन्त्यार्ध्यान हुनुभयो। कैलाशमा गएर भगवान शङ्कर आफ्ना नन्दी भृङ्गी चतुष्षष्टि योगिनी समस्त भूतप्रेतगणका साथमा आनन्दताका साथ रहन लाग्नुभयो। हे मुनि, त्यस पछाडि के भयो भने नि, हे अगस्त्य महामुनि, नैऋत्य गुणको लङ्कापुरीबाट दशीर रावण नित्य गोकर्णमा आएर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरेर नाचगान गरेर तपस्या गरेर जाने गर्दथ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन भगवान शङ्करले विष भाङ धतुरो खाएर अचेत भएर बेला बेलामा रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाएर स्तुति गर्न लाग्दथ्यो। रावणको त्यो साधना, रावणको तपस्यादेखि अनि रावणको भक्ति देखेर भगवान शङ्कर साह्रै प्रसन्न हुनुभयो। भगवान शङ्कर भन्नुहुन्छ, हे रावण, तेरो तपस्याले गर्दाखेरि म साह्रै प्रसन्न भएको छु। तेरो साधना असाध्यै परम पवित्र साधना रहन गएको छ। हे रावण, मसँग जे वरदान माग्छस् म तँलाई त्यही दिनेछु भनेर भगवान शङ्करले भनिसके पश्चात त्यतिखेर रावण भन्छ, हे ईश्वर, हे भोलेनाथ, हे आशुतोष, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिँदैन। रावणको यस्तो वचन सुनेर भगवान शङ्कर साह्रै सन्तुष्ट बन्नुभयो। भगवान शङ्कर भन्नुहुन्छ, हे रावण, केही एक थोक न एक थोक त माग, किन मसँग त्यत्तिकै फर्केर जान्छस् भन भनेर भन्दा भगवान शङ्करसँग रावणले यसो विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने? भगवान शङ्करका काखमा बसेकी यस्तै साह्रै सुन्दरी पार्वतीलाई नै माग्छु भनेर भगवान शङ्करका सन्निधिमा गएर रावणले हात जोडेर बिन्ती चढाउन लाग्यो, हे प्रभु, मलाई संसारमा हजुरले सबै थोक दिनुभएको छ, सबै कुराले परिपूर्ण छ मेरो जीवन। धन सम्पत्तिमा धन सम्पत्ति छ, अर्धाङ्गिनीमा अर्धाङ्गिनी छिन्, सेवकहरूमा सेवकहरू रहन गएका छन्, प्रजाहरू सबै सन्तुष्ट रहन गएकी छिन्। अब मलाई यदि साँच्चै हजुर दिन चाहनुहुन्छ भने सारा संसारमा त्रिभुवन सुन्दरी हजुरका काखामा बसेकी जो पार्वती हुनुहुन्छ उहाँ नै दिनुहोस् भनेर जब यसरी भगवान शङ्करसँग रावणले माता पार्वती माग्न लाग्यो, भगवान शङ्करले केही प्रवाह नै नगरिकन लौ लैजा त भनेर माता पार्वती जिम्मा लगाइदिनु भयो। रावण पनि जगन्माता माता पार्वतीलाई पीठमा बोकेर भगवान शङ्करसँग बिदा मागेर त्यहाँबाट हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ भगवान विष्णुले थाहा पाउनुभयो। लौ है, अनर्थ हुन आँट्यो, अनर्थ हुन आँट्यो। तत्काल त्यत्तिखेरै हावाभन्दा पनि शीघ्र गतिले मोहिनीको स्वरूपलाई धारण गरेर भगवान विष्णु रावणका सन्निधिमा जानुभयो। भगवान विष्णु मोहिनीको स्वरूपलाई धारण गर्नुभएको छ अनि रावणसँग भन्नुहुन्छ, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, अनि पीठमा बोकेकी सुन्दरी को हुन्, किन बोकेर ल्यायो, हँ, कहाँ लैजाने विचार छ तिम्रो भनेर भगवान विष्णुले, मोहिनी स्वरूप विष्णुले रावणलाई भन्न लाग्नुभयो। हे मुनि, जब यसरी रावणले भन्छ, हे सुन्दरी, लङ्कापुरीको राजा हुँ म, रावण हुँ भन्दै अट्टहास गरेर हाँस्न लाग्यो। सुनेका होलाउ नि, लङ्काको राजा रावण भन्ने मै हुँ। मेरो तपस्यालाई प्रसन्न भएर भगवान शङ्करले आफ्नी अर्धाङ्गिनी पार्वती मलाई लौ लैजाऊ तिमी पार्वती भनेर दिनुभयो। त्रिलोकी सुन्दरी छिन् यिनी, म यिनलाई बोकेर लङ्कापुरी लाँदैछु। यसरी रावणको कुरा सुनेर मोहिनी स्वरूप भगवान भन्नुहुन्छ, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमी के सोध्छौ? हँ? तिमीलाई के भगवान शङ्करले साँच्चै पार्वती तिमीलाई जिम्मा लगाएर पठाएकै हुन् भन्ने लाग्छ कि क्या हो हँ तिमीलाई? यो त भगवान महादेवले मायाद्वारा रचना गरेकी स्त्री पो हुन् त। तिमी जस्ता राजा वीर व्यक्तिले यस्तै स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? विचार गर त, यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएका छन्। बरु पार्वती नै लैजाने भए सुन, म तिमीलाई पार्वती पाइने स्थान देखाइदिनेछु। भगवान शङ्कर आफ्नो आसनभित्र माता पार्वतीले लुकाएर राखेका छन्, कसैले लान्छन् कि भनेर। बरु त्यही मागेर लैजाऊ। यति भनी अनेक हावभाव कटाक्षले छोपी मोहिनी स्वरूप भगवान विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो। माता पार्वती त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो रावण। भगवान विष्णुले त्यहाँ रावणलाई विविध तरिकाले सम्झाउन लाग्नुभयो। भगवान विष्णुको मायामा मोहित भयो। यता भगवान विष्णुले माता पार्वतीलाई वैकुण्ठ लगेर पूजा र सत्कार गरेर राख्न लागे। उता महादेव कुचेष्टा भइरहेका थिए। भगवान शङ्करको अन्तर्मन थिर थिएन। त्यसै बेला रावण टुप्लुक्क पुग्यो अनि बिन्ती बिसाउन लाग्यो, हे ईश्वर, हजुरले त मलाई छल गरेर पार्वती भनेर मायाको एउटा स्त्री बनाएर दिनुभएको रहेछ नि, यो कुरा मैले थाहा पाएँ। त्यही थाहा पाएर बाटैमा मैले ती स्त्रीलाई फ्याँकिदिएँ अनि हजुरका सन्निधिमा आएको छु। यदि हजुरले साँच्चै पार्वतीलाई दिनुहुन्छ भने हजुरको आसन गरेर बसेको बाघको छालाभित्रकै पार्वतीलाई दिनुहोस्। रावणले यसरी भनेको भगवान शङ्करको स्तुति वन्दना गर्न लाग्यो। ध्यान दृष्टिले विचार गर्दाखेरि पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाएर मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको, आसन मुनि बाघको छालादेखि भित्र राखेको पार्वती बनाएर मायावी पार्वतीलाई निकालेर लौ लैजा भनेर दिनुभयो भगवान शङ्करले। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकेर लङ्कापुरी जान लाग्यो। यता भगवान विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याएर वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य महामुनि, यसरी भगवान शङ्करका विविध लीलाहरू रहन गएका थिए। हे मुनि, एकचित्त भएर सुन्नुहोस् है, एक दिनको कुरा हो। भगवान शङ्करले माता पार्वतीसँग सल्लाह गरेर मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर नाम गरेको जो असुर रहन गएको थियो, त्यसकी वृन्दा नाम गरेकी अत्यन्त पतिव्रता पत्नी रहन गएकी थिइन्। एक दिनको कुरा हो, ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखतमा जालन्धर अकस्मात बेसरी हाँस्यो। वृन्दाले सोध्न लागिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी यो संसारमा कसको होला? त्यसकारण तिमी जस्ती सुन्दरीलाई प्राप्त गर्ने म साह्रै भाग्यमानी रहेछु भनेर हाँसेको साह्रै चित्त बुझ्यो, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला हजुरले? वृन्दाको यस्ता कुरा सुनेर जालन्धरले भन्यो, हे देवी, यो कुरा के साँचो हो? त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यसरी आफ्नी अर्धाङ्गिनीलाई भनेर मायाले महादेवको स्वरूपलाई धारण गरेर आज जालन्धर कैलाशमा पुग्न लाग्यो। पार्वतीले महादेव आउनुभयो भनेर सुनको कमण्डलु लिएर पाउ धुन ढोकामा आइन्। पार्वतीलाई देख्न साथ महादेव स्वरूप त्यो जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दाखेरि आफूलाई छल्न आएको, छल्न महादेवको स्वरूपलाई धारण गरेर आएको जालन्धर रहेछ, यो थाहा पाउनुभयो माता पार्वतीले। द्वारपाललाई भन्नुभयो, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु। आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले असाध्यै चुर चुर भएर विष्णुको आराधना गरिन् माता पार्वतीले। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाए। गरुडमा आरूढ भएर भगवान विष्णु तत्काल पार्वतीका सन्निधिमा पुग्नुभयो। भगवान विष्णु भन्नुहुन्छ, हे आमा, मलाई किन आराधना गर्नुभयो? हजुरले सबै कुरा भन्नुहोस् भन्दा माता पार्वती भन्नुहुन्छ, हे विष्णु, भगवान शङ्कर अहिले मानसरोवरमा राजहंस भएर जलक्रीडा गरेर आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको स्वरूपलाई धारण गरेर पापिष्ट जलन्धर आएको थियो। मैले थाहा नपाई महादेव नै पाल्नुभयो होला भनेर सुनको कमण्डलुमा पाउलाई धुनका निमित्त बाहिर ढोकामा जाँदाखेरि मलाई देख्न साथ मूर्छा परेर पृथ्वीमा ढल्न लाग्यो। यदि साँच्चै भगवान शङ्कर नै हुनुहुन्थ्यो भने मलाई देख्न साथ मूर्छित हुनुहुन्न थियो होला। यो कुन पापी मलाई छल्न आयो होला भनेर ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानेर द्वारपाललाई यहाँ कोही पनि आयो भने भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आए। तपाईँको आराधना गरेर बसेकी हुँ, हे भगवान, हे विष्णु, अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। मलाई साह्रै आवेशमा आएको छु, मेरो हृदय साह्रै पीडित भएको छ, साह्रै दुखेको छ। यसरी माता पार्वतीको वचनलाई सुनेर भगवान विष्णुले शिरोधार्य गर्दै भन्नुहुन्छ, हे आमा, हे पार्वती, पापिष्ट जलन्धरले तपाईँलाई आक्रमण गर्न मायाको स्वरूपलाई धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सतीत्वलाई हरण गर्नेछु, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर भगवान शङ्करलाई यहाँ पठाइदिनेछु। यसरी माता पार्वतीसँग विदा भएर असाध्यै ठुलो वेगले भगवान विष्णु गरुडमा आरूढ भएर त्यहाँबाट मानसरोवरतिर प्रस्थान गर्नुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य महामुनि, यसरी भगवान विष्णु र भगवान शङ्करकी अर्धाङ्गिनी माता पार्वतीलाई छलकपट गर्न भनेर जालन्धर आएको थियो भनेर कुमारजीले अगस्त्य महामुनिलाई अनि सुतजीले शौनकादि 88,000 ऋषि महर्षिहरूलाई यो 16औं अध्यायमा यिनै पावन प्रस्तुतिहरू केलाएर यहाँ पूर्ण गर्नुभयो। यहाँभन्दा अगाडिको प्रसङ्ग 17औं अध्यायको कथा हामी भोलिको बसाइमा श्रवण गर्नेछौँ भन्दै अहिलेको बसाइबाट यो परम पवित्र कथा प्रसङ्ग हजुरहरूलाई श्रवण गराउँदै यी सारा कथा प्रसङ्गहरू भगवानका चरण कमलमा समर्पण गर्दै अहिलेको बसाइबाट म पनि किनारा पर्न चाहन्छु। हवस् त सबैलाई श्री हरि।